आज ज्ञानेन्द्र शाही आफ्नै गाउँ टिकाथली, जहाँ चाहिँ कर्मथलो बनाएर 11 वर्ष सङ्घर्ष गरेको ललितपुरको टिकाथलीमा जाँदैछन्। आमा जुन चाहिँ आमाले आफ्नो छोराभन्दा पनि बढी माया गरेर ज्ञानेन्द्र शाहीलाई हुर्काएकी थिइन्, आज ती बुढा आमा र गाउँले साथीभाइ तथा विद्यार्थीवर्गहरूसँग उनले भेट्ने कार्यक्रम रहेको छ।
हामीले कसैबाट पनि डलर लिएका छैनौँ, हामी कसैबाट परिचालित पनि हामी छैनौँ र कसैले हामीलाई कुनै किसिमको आर्थिक सहयोग दिएको छ, कुनै डलर दिएको छ भने देखाइदिनुहोस्। सबभन्दा ठुलो धन्यवाद यो मुभमेन्टमा तपाईँहरूलाई नै जान्छ, किनकि ज्ञानेन्द्र शाहीजीलाई अस्पताल ल्याइसके पछाडि उहाँलाई कति कुटपिट गरेको छ, कति निलडाम छ, कति चोटपटक छ भन्ने बारेमा तपाईँहरूले साहसीपूर्ण तरिकाले हस्पिटलभित्र छिरेर उहाँको यो सम्पूर्ण कुरा नदेखाइदिएको भए दुनियाँलाई थाहा हुने थिएन। तर यो प्रमाण दिने काम जुन मिडियाले गर्नुभएको छ, तपाईँले साँचो रूपमा एउटा भ्रष्टाचारको विरुद्धमा उभिने अभियन्तालाई मात्रै सहयोग गर्नुभएको होइन कि सिङ्गो मुलुकलाई सहयोग गर्नुभएको छ। तपाईँहरू साँच्चीकै प्रशंसाको पात्र हुनुहुन्छ, नागरिक आन्दोलनमा लाग्दै हुनुहुन्छ। त्यसैले यो उहाँहरूको यो अभियानलाई पनि सहयोग र ऐक्यबद्धता गरिदिनका लागि जेठ 32 गते दिनको 1:30 बजे माइतीघर मण्डलमा उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भ्रष्टाचारीको कित्तामा उभियौँ, या त हामी ज्ञानेन्द्र शाही र कियान बस्नेतलाई साथ दिउँ या त भ्रष्टाचारलाई साथ दिउँ। यो नेपाली नागरिकले अब रोज्ने बेला भएको छ। यो दुईटा कित्ताभन्दा तेस्रो कित्ता छैन। त्यसैले अब सम्पूर्ण नेपाली नागरिकलाई नेपालका लागि नेपाली अभियानको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँले अब कित्ता रोज्नुहोस्।
समय सँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट हामीले तपाईँलाई विभिन्न फरक र रोचक रमाइला किसिमका विषयवस्तु लिएर उपस्थित हुने क्रममा आज पनि एउटा विषयवस्तु लिएर उपस्थित भएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ टाइम्स खबर नेपाल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले लाइक, सेयर अनि सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनुहोला। आजको विषयवस्तु नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही, यानि कि नेपालमा भ्रष्टाचार गर्न पाइँदैन, यदि भ्रष्टाचार गर्छ भने त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर अभियान चलाइरहेका ज्ञानेन्द्र शाही यतिखेर रिहा भइसकेका छन्। लाखौँ करोडौँ नेपाली दर्शकहरूको साथ र मायाको साथले गर्दा आज ज्ञानेन्द्र शाहीले आफ्नो रिहाईको उपलब्धि हासिल गरिसकेका छन्। यो सम्पूर्ण हामी करोडौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि खुसीको खबर हो। योभन्दा अगाडि हामीले टाइम्स खबर नेपालमा एउटा विषयवस्तु प्रस्तुत गरेका थियौँ, जुन चाहिँ ज्ञानेन्द्र शाही 11 वर्षसम्म कर्मथलो बनाएर बसेको ललितपुरको टिकाथलीबाट हामीले तपाईँलाई एउटा भिडियो प्रस्तुत गरेका थियौँ। त्यहाँका युवाहरूले ज्ञानेन्द्र शाहीको रिहा गर्नुपर्छ, यदि ज्ञानेन्द्र शाहीलाई भ्रष्टाचारी विरुद्ध आवाज उठाउँदा जेल चलान गरिन्छ भने हामी पनि आजैबाट भ्रष्टाचार विरुद्ध आवाज उठाउँछौँ, यदि सरकारले गोली ठोक्न सक्छ भने ठोकोस् भनेर धेरै युवाहरूको जोस जाँगर तपाईँहरूले देखिसक्नु भएको छ। आज ज्ञानेन्द्र शाही आफ्नै गाउँ टिकाथली, जहाँ चाहिँ कर्मथलो बनाएर 11 वर्ष सङ्घर्ष गरेको ललितपुरको टिकाथलीमा जाँदैछन्। आज उहाँ गइसकेपछि आफ्नो घरबेटी आमा, जुन चाहिँ आमाले आफ्नो छोराभन्दा पनि बढी माया गरेर ज्ञानेन्द्र शाहीलाई हुर्काएकी थिइन्, आज ती बुढा आमा र गाउँले साथीभाइ तथा विद्यार्थीवर्गहरूसँग उनले भेट्ने कार्यक्रम रहेको छ। आज त्यही विषयवस्तुमा हामीले एउटा विषयवस्तु तयार पारेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर तपाईँले जस्ताको जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि तपाईँले दिनुहुनेछ भन्न चाहन्छौँ। बाँकी भिडियोतिर प्रवेश गरौँ।
हामीले कसैबाट पनि डलर लिएका छैनौँ, हामी कसैबाट परिचालित पनि हामी छैनौँ र कसैले हामीलाई कुनै किसिमको आर्थिक सहयोग दिएको छ, कुनै डलर दिएको छ भने देखाइदिनुहोस्। यदि हाम्रो नामबाट कसैले लिनुभएको छ भने हामी देखाइदिनुहोस्। त्यस विषयमा हामी आफै खरो उत्रिनेछौँ र हामीले सार्वजनिक रूपमै भनेका छौँ, जुन बेलासम्म हामीले सार्वजनिक रूपमा हामीलाई सहयोग गर्नुहोस् भनेर भन्दैनौँ त्यो बेलासम्म कुनै पनि व्यक्तिलाई नेपालको लागि नेपाली अभियानको नामबाट सहयोग नगर्नुहोस् भनेर हामीले भनि पनि सकेका छौँ। त्यसैले गर्दाखेरि हामी डलरवादी होइनौँ र हामीलाई यो लगाएको आरोप झुटो हो। तेस्रो, भारतीय जनता पार्टीको जुन कुरा छ, हाम्रो कुनै सम्बन्ध सम्पर्क केही पनि छैन। त्यसैले त्यो विषयमा म अहिले बोलिरहन झनै जरुरी नै छैन। र चौथो आरोप सीके राउतको बारेमा जुन आरोप छ, त्यो आरोप विशेष गरी म माथि लगाएको आरोप हो। मैले सीके राउतले विखण्डनकारी गतिविधि छोड्नुपर्छ, उनले नेपाली जनता समक्ष माफी माग्नुपर्छ र मैले विखण्डनकारी गतिविधि छोडेँ भनेर विश्वासिलो ढङ्गले भन्न सक्नुपर्छ, त्यस पछाडि उनलाई राजनैतिक मूलधारमा ल्याइनुपर्छ भनेर भनेको थिएँ। र मैले अदालतमा बहस गर्दाखेरि पनि त्यही कुरा भनेको थिएँ, त्यो रेकर्डेड छ। त्यसैले सीके राउतलाई एउटा विखण्डनकारी गतिविधिलाई अन्त्य गर्ने, त्यसलाई सम्बोधन गर्ने एउटा राम्रो उपाय के हो भने विखण्डनकारी गतिविधिमा लागेका व्यक्तिहरूले नै त्यो गतिविधि छोड्नु हो। तर अहिले ओली सरकारले सीके राउतले विखण्डनकारी गतिविधि छोडे भनेर नभनिकन राजनीतिक मूलधारमा ल्याएको र प्रधानमन्त्री आफै कार्यक्रममा सरिक भएर स्वागत गरेको कुरालाई हामीले विरोध गरेका छौँ। किनकि सीके राउतले अहिले पनि विखण्डनकारी गतिविधि छोडेका छैनन् र कतिपय न्युज मिडियामा उनको त्यस पछाडि आएको अभिव्यक्ति पनि उनले विखण्डनकारी गतिविधिसँगै सम्बन्धित छ। त्यसको नेपालका लागि नेपालले भर्त्सना गरेको छ। मलाई लाग्छ यति भएपछि यी विषयहरूमा सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ? एउटा खुड्किलो त पार गर्नुभयो होइन, आगामी खुड्किलाहरू पार गर्ने रणनीति के छ?
हजुर हजुर। सबभन्दा ठुलो चाहिँ मेरा साथीहरूले अघि पनि भन्नुभयो, सबभन्दा ठुलो धन्यवाद यो मुभमेन्टमा तपाईँहरूलाई नै जान्छ। किनकि ज्ञानेन्द्र शाहीजीलाई अस्पताल ल्याइसके पछाडि उहाँलाई कति कुटपिट गरेको छ, कति निलडाम छ, कति चोटपटक छ भन्ने बारेमा तपाईँहरूले साहसीपूर्ण तरिकाले हस्पिटलभित्र छिरेर उहाँको यो सम्पूर्ण कुरा नदेखाइदिएको भए दुनियाँलाई थाहा हुने थिएन। हामी कराइराखेको हुने थियौँ, हामीसँग प्रमाण हुने थिएन। तर यो प्रमाण दिने काम जुन मिडियाले गर्नुभएको छ, तपाईँले साँचो रूपमा एउटा भ्रष्टाचारको विरुद्धमा उभिने अभियन्तालाई मात्रै सहयोग गर्नुभएको होइन कि सिङ्गो मुलुकलाई सहयोग गर्नुभएको छ। तपाईँहरू साँच्चीकै प्रशंसाको पात्र हुनुहुन्छ। अबका हाम्रा अगाडिका आन्दोलनहरूमा पनि तपाईँहरूको साथ हामीलाई एकदमै जरुरी छ। तपाईँहरूको साथ नभइकन हामीले बोलेका कुराहरू कोठाभित्र सीमित हुन्छन्। हामी टेलिभिजनमा इन्टरभ्यू दिएर कोठामा बोल्ने काम मात्रै हामी गर्दैनौँ, हामी सडकमा छौँ। त्यसैले हामीले सडकमा गरेका आन्दोलन र हाम्रा कार्यक्रमहरू र हाम्रा एजेन्डाहरू तपाईँलाई ठिक लागेसम्म साथ दिनुहोस्। जुन दिन ठिक लाग्दैन हामीलाई भन्नुहोस्, तपाईँको यो कुरा गलत छ भन्नुहोस्, हामी सच्याउँछौँ, हामी पुनर्विचार गर्छौँ। अबको हाम्रो तत्कालै यही 32 गते, जेठ 32 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा ज्ञानेन्द्र शाही, भीमबहादुर शाही लगायतका व्यक्ति 9 जना व्यक्तिहरूलाई सुर्खेतमा गिरफ्तार गरेर कस्टडीभित्र जसरी यातना दिएको छ र कस्टडी बाहिर पनि गिरफ्तार गरेर जसरी यातना दिएको छ, त्यो अन्तर्राष्ट्रिय मानवाधिकार विरुद्धमा छ। खास गरिकन कन्भेन्सन अगेन्स्ट टर्चरको विरुद्धमा छ। नेपाली घरेलु कानुन फौजदारी अपराध संहिताको दफा 165 को विरुद्धमा छ। 165 जस्तो लाग्छ, मिस्टेक पनि हुनसक्छ है।
167, 67, 167।
167, thank you. 167 को विरुद्धमा छ। यो चाहिँ 5 वर्षसम्म जेल सजाय हुने अपराध हो। त्यसैले जो 3 जना प्रहरी अधिकृतहरूले कस्टडीमा टर्चर गर्नुभएको छ उहाँहरूमाथि कारवाही हुनुपर्छ। जो 2 जना प्रहरीहरूले पछाडिपट्टि हत्कडी लगाएर पिसाब फेर्न नदिकन, खान नदिकन ल्याउनु भएको छ, त्यो अर्को किसिमको टर्चर हो। त्यसैले यो सम्पूर्ण घटनाको यथार्थ रूपमा छानबिन गरेर उहाँहरूमाथि कारवाही हुनुपर्छ र यो कारवाहीको लागि ऐक्यबद्धता जनाइदिनुहोस्। र केएन बस्याललाई उहाँले जुन एजेन्डा उठाउनुभयो र जसरी ज्ञानेन्द्र शाहीको विषयमा अनसन बस्नुभयो र यी एजेन्डाहरू राख्नु भएको छ, यी एजेन्डामा अब ज्ञानेन्द्र शाही र केएन बस्याल संयुक्त रूपमा नागरिक आन्दोलनमा लाग्दै हुनुहुन्छ। त्यसैले यो उहाँहरूको यो अभियानलाई पनि सहयोग र ऐक्यबद्धता गरिदिनका लागि जेठ 32 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र म अन्तिममा के भन्न चाहन्छु भने अब मुलुक दुईटा कित्तामा बाँडिएको छ, बाँडिँदैछ। एउटा कित्ता ज्ञानेन्द्र शाही र केएन बस्याल जस्ता भ्रष्टाचारको विरुद्धमा उभिने युवा र नेपाली नागरिकहरूको कित्ता हो। अर्को कित्ता भ्रष्टाचारीहरूको कित्ता हो। या त सदाचारीको कित्तामा उभियौँ या त भ्रष्टाचारीको कित्तामा उभियौँ, या त हामी ज्ञानेन्द्र शाही र केएन बस्याललाई साथ दिउँ या त भ्रष्टाचारलाई साथ दिउँ। यो नेपाली नागरिकले अब रोज्ने बेला भएको छ। यो दुईटा कित्ताभन्दा तेस्रो कित्ता छैन। त्यसैले अब सम्पूर्ण नेपाली नागरिकलाई नेपालका लागि नेपाली अभियानको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँले अब कित्ता रोज्नुहोस् र यो अभियानलाई साथ दिनुहोस्। हामी सदाचारलाई साथ दिउँ, भ्रष्टाचारलाई परास्त गरौँ। धन्यवाद।
डाक्टर साहब, यहाँले सुरुमै भन्नुभएको थियो ज्ञानेन्द्रजीलाई यातना दिने तिनवटा प्रहरीलाई हामी मुद्दा हाल्छौँ, छोड्दैनौँ भन्नुभएको थियो। पहिला चाहिँ हामी ज्ञानेन्द्रजीको स्वास्थ्य उपचार गर्छौँ, उहाँलाई छुटाउँछौँ, त्यसपछि प्रहरी विरुद्ध मुद्दा हाल्छौँ भन्नुभएको थियो।
हजुर हजुर,
अब प्रहरी विरुद्ध मुद्दा हाल्नुहुन्छ कि ज्ञानेन्द्रजीलाई यातना दिने प्रहरीलाई यत्तिकै उन्मुक्ति दिनुहुन्छ, छोडिदिनुहुन्छ?
हामीले जारी दरखास्त तयार गरिसकेका छौँ र हामीले जारी दरखास्त दर्ता गर्ने क्रममा जब ज्ञानेन्द्रजी हस्पिटलमा हुनुहुन्थ्यो उहाँलाई सही गराउन दिएन। उहाँ पुलिस कस्टडीमा हुनुहुन्छ, माथिबाट आदेश आएको छ, उहाँलाई सही गराउन नदिनु, जारी दरखास्त नलिनु भनेर भनिएको छ। त्यसैले हामी सही गराउन सक्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। अब ज्ञानेन्द्रजी छुटिसक्नु भएको छ, हामी उहाँलाई अब वीर हस्पिटलबाट सारेर हामी अर्को हस्पिटलमा लाँदैछौँ, उहाँको उपचार गर्छौँ। केएन बस्यालजीको पनि उपचार गर्नुपर्ने अवस्था छ, उहाँको पनि उपचार गर्छौँ। र त्यस पछाडि हामी तत्कालै ती प्रहरीहरू जसले कानुनलाई आफ्नो हातमा लिए, यो भनेको राज्य आतङ्क हो, राज्य आतङ्क सिर्जना गर्ने यी प्रहरी अधिकृतमाथि कारवाही हुनुपर्छ भनेर हामी सशक्त रूपमा अगाडि आउनेछौँ।
मुद्दा हाल्नुहुन्छ।
मुद्दा हाल्छौँ, मुद्दा हाल्छौँ।
यो बिचमा ज्ञानेन्द्र शाहीको समर्थन नगर, ज्ञानेन्द्र शाही गलत छन् भनेर राज्यले विभिन्न व्यक्तिहरूलाई दबाब दियो, धेरै मानिस ब्याक भए, तपाईँहरूलाई पनि दबाब आयो भनेर भनियो, कुन निकायबाट कस्तो किसिमको दबाब आयो त्यो पनि बताइदिनुहोस्।
हजुर, मलाई चाहिँ दबाब आएको छैन अहिलेसम्म, तर हाम्रो कार्यक्रमको विषयमा दुई तिनवटा कुरा अनौठो भइरहेछ। एउटा जुन दिन हाम्रो कार्यक्रम हुन्छ भनेर हामी भन्छौँ त्यसको 2-3 घन्टा अगाडिदेखि कार्यक्रम स्थगित भएछ भनेर हौवा पिटाइन्छ। एउटा त्यस किसिमको हौवा छ। अर्को हौवा के पिटाइन्छ भने अब तपाईँहरूमाथि गिरफ्तार गरिँदैछ भनेर हौवा पिटाइन्छ। यसले के हो भन्दाखेरि नागरिकहरू हाम्रो कार्यक्रममा नआउन् भनेर केही व्यक्तिहरू लागेका छन्, तर हामीलाई व्यक्तिगत रूपमा कुनै पनि थ्रेट आएको छैन एउटा। र सुर्खेतमा जसरी स्वतन्त्र नागरिक ज्ञानेन्द्र शाही र भीमबहादुर शाही नेपालका लागि नेपाली अभियानको प्रमुख अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू बाहेकका अरू व्यक्तिहरू सर्वसाधारण नागरिक हो, नेपालका लागि नेपाली अभियानसँग जोडिसक्नु भएको छैन, उहाँहरूको शुभेच्छा सदिच्छा हुनसक्छ। त्यस्ता नागरिकहरूलाई पनि लगेर थुनियो र टर्चर दिएको अवस्था छ। र नागरिकहरू अब भ्रष्टाचार विरोधी अभियानमा नआउन् भनेर उहाँहरूसँग 80,000 धरौटी लिएर उहाँहरूलाई छोडिएको छ। के त नागरिकहरूको वाक स्वतन्त्रता नै हुँदैन, नागरिकहरूले आफ्नो अभिव्यक्ति गर्न पाउने स्वतन्त्रता नै हुँदैन, संविधान र मौलिक मानव अधिकारका विषयवस्तुहरू अब उठाउनै नपाइने, त्यसलाई निस्तेज गर्नका लागि, नागरिकलाई डिस्करेज गर्नका लागि यो धरौटी लिएको छ। यस्ता विषयहरू पनि अब हामी उठाउँछौँ र नागरिकहरूको स्वतन्त्रता मौलिक मानव अधिकारमाथि राज्यले बन्देज गर्नु हुँदैन भन्ने कुरा हामीले उठाइरहेका छौँ र यसलाई झन् सशक्त रूपमा उठाउँछौँ। हामीले यो उहाँहरू माथि भएको खर्चको बारेमा अलिकति बताउनु पर्छ। एक मिनट मलाई टाइम दिनुहोस् है।
अलि ढोगौँ होला, नआत्तिनुहोस् है।
मैले तपाईँहरूको एउटा प्रश्न होला कि उहाँहरूको यो उपचारमा कहाँबाट खर्च आइरहेछ, कति खर्च आइरहेछ भन्ने प्रश्न होला।
ए बहिनी
त्यस विषयमा म अलिकति जानकारी दिउँ।
ल बसेकै राम्रो होला, बस्नु।
एक मिनट, एक मिनट। सबभन्दा पहिला म यहाँहरूको एउटा प्रश्न होला कि ज्ञानेन्द्रजीको विषयमा, ज्ञान बस्यालजीको विषयमा कहाँबाट पैसा आएको छ, कसरी खर्च भएको छ भन्ने तपाईँहरूको प्रश्न होला। त्यस विषयमा म थोरै जानकारी दिन चाहन्छु। ज्ञानेन्द्रजीको विषयमा उपचार गर्दा कति खर्च भएको छ त्यसको विषय हामीलाई अहिले यकिन भएको छैन, तर हामीलाई आएको सहयोगको बारेमा चाहिँ हस्पिटलमै आएर हामीलाई विभिन्न साथीहरूले दिनुभएको रकम 20,000, लगभग 20,000 छ। त्यस पछाडि बालकृष्णजीले 7,000 दिनुभएको छ, जुरुको 3,000 आएको छ होइन, उहाँहरूबाट 3,000 आएको छ, निरु राई 2,000 आएको छ, मेरो तर्फबाट 15,000 आएको छ र मलाई र अरू विभिन्न साथीहरूबाट आएको 20,000 छ। विभिन्न साथीहरूबाट आएको 20,000, बालकृष्णजीबाट 7,000, सुरेन्द्र भण्डारीबाट 15,000 र एकजना साथीले कोरियाबाट पठाइदिनु भएको छ, नपठाउनुहोस् भन्दा पनि पठाउनु भएको छ, उहाँले 20,000 रुपियाँ पठाउनु भएको छ र उहाँले अहिले आफ्नो नाम नबताइदिनुहोस् भन्नुभएको छ। उहाँले आएर ज्ञानेन्द्रजीलाई म आफै भेट्छु भन्नुभएको छ। र एकजना नेपालकै एकजना मेरो साथीले, प्रसाईजी मेरो पुरै नाम नभनिदिनुहोस्, म ज्ञानेन्द्रजीलाई आफै भेट्छु भन्नुभएको छ। उहाँले पनि 20,000 दिनुभएको छ र अहिले ज्ञानेन्द्रजीको उपचारको लागि आएको 40,000 रुपियाँ मसँग छ र जुन 20,000 रुपियाँ उठेको थियो त्यसमध्ये केही खर्च भएको छ, केही पैसाहरू बाँकी छ। र केआर बस्यालजीले हामीले यो पेटिका राखेर हामीले केही पैसाहरू उठाएका छौँ। केआर बस्यालजीको बारेमा उठेको पैसाको बारेमा रन्जुजीले बताइदिनुहोस्।
यहाँहरूको अरू केही प्रश्न छ?
डाक्टर साहब।